6 वर्षको अनवरत खोज सत्यको, ज्ञानको, मुक्तिको। दरबार छोडिसकेपछि सिद्धार्थ गौतम एउटा गुरुपछि अर्को गुरु कहाँ पनि पुग्छन्। आलार कालम, उदक रामपुत्र र त्यस्तै अन्य गुरुहरू। र सबै गुरुले ध्यानको एउटा लेभलबाट अर्को लेभलमा र अर्कोबाट अर्को लेभलमा पुर्याएकै हुन्। याद राख्नुहोस्, ध्यानका 16 चरण र चारवटा लेभलमा, चारवटा स्तरमा विचार गर्दा अधिकांश साधक, अधिकांश गुरुहरूले साधकलाई गाइड गर्दा पहिलो लेभलका 16 चरणकै बीचमा पुर्याएर छोड्छन्। अनि जति साधना गरे पनि, जति समय गुज्रे पनि साधक पहिलो लेभलबाट दोस्रोमा पनि गइरहेको हुँदैन। त्यो कुरा अधिकांश साधकलाई थाहा हुँदैन। तर सिद्धार्थ गौतम जन्म जन्मको संस्कार, जन्म जन्मको आध्यात्मिक संस्कार लिएर जन्मेको कारण उनी प्रष्टै थिए कि मलाई पुग्नु चौथो लेभलसम्म हो र मैले बनाएका गुरुले मलाई पहिलोबाट दोस्रोमा पुर्याइदिए र दोस्रोबाट तेस्रो, तर चौथोमा यहाँ कुनै गुरुले मलाई पुर्याउन सक्दैनन्। उनी यो निष्कर्षमा पुगे। यो चौथो लेभल, यो मुक्तिको लेभल, यो इनलाइटनमेन्टको लेभल, यो ट्रान्सफर्मेसनको लेभल, यो निर्वाणको लेभल, यहाँ गुरुहरू पनि बाधा हुँदो रहेछ। अतः यस कुराको बोधपछि सिद्धार्थ गौतम आफैले खोज्ने जमर्को गरे, एक्लै प्रयास जारी राखे। अब गुरुहरूका विधि होइन, आफैले एक्सपेरिमेन्ट गरे, एउटा विधिपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को। यो उनको एक्सपेरिमेन्टको, साधनाको एक्सपेरिमेन्टको काल थियो। योभन्दा अघिका काल गुरुको सान्निध्यमा उदक रामपुत या आलार कालमको साधनामा उनी निश्चित दायरामा हिँड्थे, निश्चित सिस्टममा हिँड्थे र गुरुले बताएको लिकमै चल्थे। तर त्यो लिकले आकाशको उडान नदिने पक्का भएपछि उनको खोज यो तल्लो लेभलमा चित्त बुझाउने, यो हेल्थी हुनु, ह्याप्पी हुनुमा चित्त बुझाउने नभएको कारण उनी मुक्तिको खोज, सत्यको खोजमा आफै निस्कने निदो गरेका हुन्। अतः अब उनी नितान्त बोधगयाको जङ्गलमा एक्लै एक्लै एउटा एक्सपेरिमेन्टपछि अर्को अर्को सबै खालका साधना, खाएर नखाएर, सुतेर नसुतेर, आफ्नै मलमूत्र पान गरेर या भोकै बसेर। याद राख्नुहोस्, इभन आफ्नै मलमूत्र पान गरेर पनि हेरे र भोकै बसेर पनि हेरे। र के गर्दा, किनकि यो चौथो स्तर, यो अन्तिम स्तर हो, यहाँ गुरुले मात्रै नपुग्ने। उनी नितान्त एक्लो अवस्था। र यस्तै साधना सिक्दै पनि, एक्सपेरिमेन्टहरू गर्दै पनि अब 6 वर्ष बितिसकेको छ, लगभग 6 वर्ष बितिसकेको अवस्था। र त्यो दिन पूर्णिमाको दिन, त्यो अन्तिम दिन थियो। त्यो अन्तिम दिन थियो सिद्धार्थ गौतमको जिन्दगीको आखिरी दिन थियो। र त्यो दिनमा उनी एउटा अर्को निष्कर्षमा पुगे, अब म अधिष्ठान कस्छु। के कस्छु रे? अधिष्ठान। के कस्छु रे? अधिष्ठान। यसलाई पछि अधिष्ठान पारमिताको रूपमा पनि चिनियो। यसो भनेको अब म पद्मासनमा बस्छु र साधनामा डुब्छु, या त यही मुद्रामा, यही पद्मासनमा म निर्वाणको साक्षात्कार गर्छु या मुक्तिको बोध गर्छु, या त यही पद्मासनमा जिन्दगीसँग बिदा लिन्छु। याद राख्नुहोस्, उनले दरबार, परिवार, घरबार सम्पूर्ण कुरा त पहिल्यै छोडेर एक प्रकारबाट ऊ निर्विकल्प साधना सत्यकै खोजमा निस्केका हुन्। उनको कुनै विकल्प थिएन। उनी दरबारमा फर्कने कुनै योजना थिएन। एकपल्ट बीचमा शुद्धोदनले उनलाई बोलाएका पनि थिए, त्यो बेला पनि उनले दरबार फर्कन मानेनन्, किनकि उनले सबै विकल्प त्यागेरै आएका हुन्। तर 6 वर्षपछि सिद्धार्थ गौतमलाई लाग्यो, ओहो, एउटा विकल्प त अझै बाँकी रहेछ। याद राख्नुहोस् यो कुरा, एउटा विकल्प त अझै बाँकी रहेछ। त्यो विकल्प के त? जिन्दगी र मृत्युको विकल्प। याद राख्नुहोस्, मान्छेलाई यो विकल्प पत्ता लगाउनु नै वर्षौँ वर्ष लाग्दो रहेछ। सिद्धार्थ गौतमलाई पनि 6 वर्ष लाग्यो कि दरबार छोड्नु, परिवार घरबार छोड्नु मात्र निर्विकल्प हुनु होइन रहेछ। निर्विकल्प सङ्कल्प त बल्ल उनले बुझ्दैछ, अब त म जिन्दगीको मोह पनि छोडिदिन्छु, अब मलाई चाहिँदैन जिन्दगी पनि, अब मलाई हिजो दरबार चाहिँदैन, घरबार चाहिँदैन, परिवार चाहिँदैन भनेर निस्के। अब यो पोइन्टमा आएर, यो बिन्दुमा आएर अब मलाई जिन्दगी पनि चाहिँदैन। संसारको आशा त उनले पहिल्यै त्यागिसके। यो पोइन्टमा आएर उनले जीवनको विकल्प पनि छोडिदिए, जीवनको आशा पनि तोडिदिए। त्यसकारण उनले पद्मासन कसे र मनमा नै सङ्कल्प लिए, अब कि त मुक्त हुने हो कि त मृत्युलाई वरण गर्ने हो। सक्यो कुरा। यो अन्तिम विकल्प समाप्त हुनुहुन्थ्यो। यो अन्तिम छद्म विकल्प, सूक्ष्म विकल्प, बाँचे बुद्ध हुने हो र मरे अर्को जन्मको लागि तयारी गर्ने हो। बाँचे यही जन्ममा बुद्ध हुने हो र मरे फेरि अर्को जन्म साधनाको लागि तयारी गर्ने हो। यही मानसिकतासहित त्यो बुद्ध पूर्णिमा उनी पद्मासनमा साधना रत हुँदै जाँदा अनि बिस्तार बिस्तार एकपछि अर्को ज्ञानका द्वारहरू खुल्दै गए। परचित्त ज्ञान, पूर्वजन्मका ज्ञान र जीवन दर्शन एकपछि अर्को खुल्दै गए र त्यो रातपछि भोलिको बिहान सिद्धार्थ गौतम त साँच्चै सिद्धि, अनि जो बाँकी रहे त्यो बुद्ध थिए। याद राख्नुहोस्, मानौ एउटा बिउ सके, बिउ सडे गले मरे माटो मुनि, तर जो बाँकी थियो त्यो रुख थियो जसले फल दिन सक्छ, फुल दिन सक्छ, छहारी दिन सक्छ, सबैलाई सबथोक दिन सक्ने अब रुख बाँकी छ। बस सिद्धार्थ गौतमको रूपान्तरण बुद्धको रूपमा भयो। अतः यो घटनाको सन्देश कुनै पनि मुक्तिकामी, ज्ञानका खोजी, सत्यका प्यासी उनीहरूको लागि स्पेसल स्पेसल कुरा छ यहाँ कि विकल्प सबै खोजे छोडेर पुग्दैन, जीवनको विकल्प अन्तिम बाधा हो, जीवन अन्तिम बाधा हो।
त्यसको मोह पनि जब छुट्छ, रूपान्तरण अवश्यम्भावी त्यही बेला मात्र हुन्छ। जय होस्।